आज नेपालमा जेनजी पुस्ताको विजय भएको छ। सबै युवाहरूलाई सुरुमै धेरै धेरै बधाई दिन चाहन्छु र युवा पुस्ता जागे भने देशमा परिवर्तन सम्भव छ र परिवर्तन ल्याउन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण बनेको छ। र जो बुढा नेताहरू थिए उनीहरूको मनमा ढ्याङ्ग्रो बजेको छ र अब साँच्चै नै नेपालीको अगाडि एउटा अवसरको सुनौलो ढोका पनि खुलेको छ। अब जेनजी पुस्ताले देशको नेतृत्व लिनुपर्छ, युवा पुस्ताले देशको नेतृत्व लिनुपर्छ। वर्षौंदेखि हामीलाई लागिरहन्थ्यो यो नेपाल भन्ने देश एउटा सुनको टुक्रा हो, तर बुढा खाडा नेताहरूले यसलाई यसरी रद्दीमा फाले। अब युवा नेतृत्व आउनुपर्छ। युवा हामी जस्तै स्मार्ट सोच भएको युवा नेताले देशको नेतृत्व गर्नुपर्छ भनेर हामीलाई जहिले पनि लागिरह्यो। 62-63को आन्दोलन र त्यसपछिका थुप्रै राजनैतिक घटनाक्रम र त्यसपछि बढेको यो अनियमितता, भ्रष्टाचारले, नातावाद, कृपावादले आम नेपाली दिक्क भएका थिए। र पछिल्लो 48 घण्टामा नेपालले जुन परिवर्तनको रफ्तार देखेको छ, होला केही सार्वजनिक सम्पत्तिहरूमा आगजनी भएको छ होला, केही निजी घरमा आगजनी भएको छ होला, तर त्यसले एउटा परिवर्तनको किरण पनि देखाएको छ। अब जेनजी पुस्ताले, अब यो सरकारले राजीनामा दिइसकेको छ, अब नयाँ नेतृत्व, फ्रेस नेतृत्वले अहिलेको यो संसद विघटन हुनेछ अब छिट्टै, र त्यसपछि एउटा अन्तरिम सरकार गठन हुनेछ र त्यो अन्तरिम सरकार, अन्तरिम क्याबिनेटको चाहिँ एउटा बुलन्द युवाले नेतृत्व लिनेछ। र धेरै युवाहरूले भनिरहेको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेतृत्व लिनुपर्छ र जेलमा रहेका रवि लामिछाने समेत बाहिर निस्किसक्नु भएको छ। त्यसै गरी अब जति पनि युवा पुस्ताका ढुकढुकीहरू छ उहाँहरू मिलेर एउटा अन्तरिम सरकार गठन गर्न पर्नेछ र यो सरकारले अबको केही समयमा मध्यावधिक चुनाव घोषणा गरेर त्यसपछि एउटा फुल फ्लेजको गभर्मेन्ट बन्नेछ, स्मार्ट गभर्मेन्ट बन्नेछ, जो युवाको ढुकढुकी बन्नेछ, नेपालबाट भ्रष्टाचारको अन्त्य गर्नेछ, सुशासन कायम गर्नेछ र नेपाललाई विकासको रफ्तारमा दौडाइनेछ। र हामीले हाम्रै युगमा, हाम्रै पुस्तामा नेपाल पनि समृद्ध भएको देख्न पाउनेछौँ। र आज त्यो जिम्मेवारी हामी जस्तै युवाहरूको काँधमा आएको छ र फेरि पनि जेनजीलाई धेरै धेरै बधाई छ।